जल जमिन जङ्गल,
जल जमिन जङ्गल,
यही हो हाम्रो धन,
यही हो हाम्रो धन,
नयाँ नेपालको संकल्प।
नयाँ नेपालको संकल्प। जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको संकल्प।
डकुमेन्ट्री साह्रै असाध्यै र हामीलाई साह्रै खुसी लाग्यो, यो एकदमै राम्रो।
मेरो नाम दृष्टि घिमिरे। पिछडिएका बालबालिकाहरूलाई बढी देखाउनु भएको थियो र उहाँहरूले वन प्रणालीबाट के के बेफाइदा हुन्छ भन्ने बारेमा पनि विभिन्न कुराहरूलाई समावेश गर्नुभएको।
जनचेतना फैलाइदिएपछि भविष्यमा यिनीहरूले चाहिँ नि राम्रो किसिमको काम गर्छन्, कसैले कसैले चाहिँ नि राम्रो काम गर्न नसके नि बिगार्ने काम चाहिँ गर्दैनन्। कमसेकम त्यो भए पनि एउटा उपलब्धि हुन जान्छ। यहाँले जुन काम गर्नुहुन्छ यति धेरै विद्यार्थीलाई डकुमेन्ट्रीदेखि लिएर होइन सरसफाइका कुराहरू यहाँ चाहिँ नि जति भए यिनी असाध्यै प्रशंसनीय छन्। हामी त्यसले गर्दा यो जनचेतना फैलाउने कार्यक्रम जुन डकुमेन्ट्री हेरेँ मैले पनि असाध्यै राम्रो। मलाई लाग्छ तराईमा बस्ने मान्छेहरूले त त्यस्ता ती पहाडका भूभाग ती सिनहरू सायद देखेकै छैनन् होला कि नेपाल कति विविध छ भन्ने कुरा नि। यहाँका यतै मात्रै हुर्केर जन्मे हुर्केका टिचरले पनि र प्लस विद्यार्थीले पनि असाध्यै रमाइलोपूर्वक हेरेको चाहिँ मैले देखेको थिएँ है। हाम्रो नेपाल वास्तवमा कस्तो रहेछ, कुन ठाउँमा के रहेछ, कुन ठाउँमा कति पिछडिएको रहेछ होइन, कति ठाउँमा कति अगाडि रहेछ, सहर बजारमा त खोलो बगे जस्तै तिनी गाडीहरू दगुरेका तिनी प्रदूषण कति रहेछ होइन, यस्ता कुराहरू सबै समग्रमा केटाहरूले हेर्न पाउँदाखेरि असाध्यै चाहिँ खुसी भएका छन्। र केटाकेटीबाट पनि मैले प्रतिक्रिया पाएको छु र अहिलेसम्म जो जो टिचरबाट मैले प्रतिक्रिया बुझेको छु यो त अत्यन्तै राम्रो रहेछ सर भन्ने कुराहरू आएको छ। यो कार्यक्रमको प्रशंसा एकदम सर्वत्र यहाँ भएको छ। यसले गर्दा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है।
जीर्ण बन्दैछ।
चाँडै खोजी गरौँ।
राष्ट्र सेवक विज्ञ नेता आजै बाचा गर।
कृषि जल पर्यटन विकासको
प्रवर्धन गर।
भौगोलिक विविधताको देश स्वर्गभूमि नेपाल, अन्न भण्डार तराईमा छ जडीबुटी हिमाल, डाक्रे मयुर सन हाम्रो उच्च सगरमाथा, धनी जैविक विविधतामा विश्वले नै चिन्या छ। वन जङ्गल नदी नाला सिंसा छन् धेरै, अनेक भाषा संस्कृति बाँडेका छौँ सबै। राष्ट्रलाई केही दिने आजै प्रण गरौँ, स्रोत।